हाम्रो चाहिँ यहाँ फिर्के भान्साघरमा चाहिँ अलिक लोकल प्रोडक्टै पाइन्छ, किनकि अर्ग्यानिक प्रोडक्ट लिएर चाहिँ खोलेको होटेल हो यो। अनि हाम्रो चाहिँ यहाँ जस्तै अब ढिँडो, सिस्नु, मकैको भात, किनेमा, वाचिपा त्यस्ताहरू लोकल मात्र जे होस् हामीले अर्ग्यानिक के अरे यहाँ बाहिरको युज गर्दैनौँ, पुरै अर्ग्यानिकहरू मात्रै युज गर्छौँ सबै। भनौँ अब खाना सेटमा ढिँडोहरू पाइन्छ भने खाजा सेटमा चाहिँ सिस्नुको थुक्पा, अनि फापरको थुक्पा, अनि रोटी, फापरको रोटी भयो, कोदोको रोटी भयो, सिस्नुको रोटीहरू, त्यस्तोहरू लोकल प्रोडक्टहरू पाइन्छ। अब मकै भटमासहरू भनौँ न।
यस किराँती खानाहरू पाउँछ?
हजुर, हाम्रो चाहिँ जे होस् किराँती खाना नै हुन्छ प्रायः जसो सबै।
विशेष गरेर।
अन्नहरू चाहिँ हामी उतै गाउँबाट ल्याउँछौँ, उता खोटाङबाट ल्याउनुहुन्छ दिदीले। अन्नहरूको प्रोडक्टहरू चाहिँ अब जे होस् यहाँको यताउता भएको के अरे सानो मकै भटमासहरू सबै उतैबाट ल्याउनुहुन्छ। अनि यहाँ चाहिँ हामी अब अलिक अर्ग्यानिक भनेको हामी चाहिँ यहाँ तत्कालीन अब सिस्नु उहाँबाट ल्याउँदा हुँदैन, अनि यतै टिप्न जान्छौँ हामी। अब चौघ डाँडा भयो, फर्पिङतिर भयो, गाउँ साइडबाट गएर सिस्नु लिएर आइरहन्छ हामी चाहिँ।